यो आकाशवाणी हो। समाचार लेखनाथ भट्टराईबाट सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीको पुण्यतिथिको अवसरमा एन्क्लेभमा गर्नुभयो पुष्पगुच्छ अर्पण। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजकोटमा कच्छ र सौराष्ट्र क्षेत्रका लागि दुई दिने भाइब्रेन्ट गुजरात क्षेत्रीय सम्मेलनको गर्नुभयो उद्घाटन। मोदी सरकारले भारतलाई एक आत्मविश्वासपूर्ण, महत्वाकांक्षी र आत्मनिर्भर राष्ट्रको रूपमा हेर्न चाहेको केन्द्रीय गृहमन्त्री अमित शाहको भनाई। अनि गुजरातको वडोदरामा जारी 3 दिवसीय खेलको श्रृङ्खलाको पहिलो खेलमा न्युजिल्यान्डले भारतलाई दियो 301 रनको लक्ष्य। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णनले पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीको पुण्यतिथिको अवसरमा एन्क्लेभमा पुष्पगुच्छ अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। सोशल मिडियामा एक सन्देश जारी गर्दै उपराष्ट्रपतिले शास्त्रीजीलाई एक दूरदर्शी नेताको रूपमा स्मरण गर्नुभयो। उहाँले श्री शास्त्रीले आफ्नो सरलता, निष्ठा र राष्ट्रप्रतिको अटुट समर्पणको अनुपम उदाहरण प्रस्तुत गर्नुभएको बताउनुभयो। श्री राधाकृष्णनले शास्त्रीजीद्वारा दिइएको प्रसिद्ध नारा जय जवान जय किसानको चर्चा गर्दै यो नारा विगत धेरै पुस्तादेखि देशका सैनिक र किसानहरूप्रति गहिरो सम्मानको प्रतीक बनेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, निस्वार्थ सेवा, मानवता र राष्ट्रिय एकताका लागि शास्त्रीजीले अघि सारेका आदर्शहरू आज पनि देशका लागि प्रेरणाको स्रोत हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजकोटमा कच्छ र सौराष्ट्र क्षेत्रका लागि दुई दिने भाइब्रेन्ट गुजरात क्षेत्रीय सम्मेलनको उद्घाटन गर्नुभएको छ। उद्घाटनका क्रममा प्रधानमन्त्रीले विश्वव्यापी अनिश्चितताका बीच भारतमा अभूतपूर्व स्थिरता र निश्चितताको वातावरण रहेको बताउनुभएको छ। सौराष्ट्र र कच्छ क्षेत्रका लागि आयोजित यस सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भारत विकसित राष्ट्र बन्ने दिशामा द्रुत गतिमा अघि बढिरहेको र यसमा विभिन्न सुधारहरूले महत्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले उद्योगपतिहरूलाई भारत र विशेष गरी सौराष्ट्र कच्छ क्षेत्रमा लगानी गर्न आग्रह गर्दै लगानीका लागि यो उपयुक्त समय भएको बताउनुभयो। उहाँले भन्नुभयो,
न्यू मिडिल क्लास का दायरा बढ़ रहा है, उनकी परचेजिंग पावर बढ़ रही है और इन फैक्टर्स ने भारत को असीम संभावनाओं का देश बना दिया है। देश और दुनिया के हर निवेशक के पास इन संभावनाओं का लाभ उठाने का यही समय है, सही समय है। और वाइब्रेंट गुजरात रीजनल समिट भी।
उहाँले कच्छमा विश्वकै ठूलो 30 गिगावाटको स्वच्छ ऊर्जा पार्क निर्माण भइरहेको र मोरबी, जामनगर, राजकोट औद्योगिक क्षेत्रलाई यसको कौशल र विश्वव्यापी सम्बन्धका कारण मिनी जापान भन्न थालिएको जानकारी दिनुभयो। भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने मार्गमा रहेको उल्लेख गर्दै उहाँले जीएसटी, सूचना प्रविधि र श्रम जस्ता क्षेत्रमा गरिएका सुधारहरूको चर्चा गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले सात जिल्लाहरूमा 13 वटा नयाँ ग्रिनफिल्ड स्मार्ट औद्योगिक क्षेत्रको भर्चुअल उद्घाटन र राजकोटमा विशेष मेडिकल डिभाइस पार्कको शुभारम्भ गर्नुभयो। कार्यक्रममा मुकेश अम्बानी, करण अडानी र बीके गोयनका जस्ता प्रख्यात उद्योगपतिहरूको उपस्थिति थियो। रिलायन्सका अध्यक्ष मुकेश अम्बानीले प्रधानमन्त्रीको नेतृत्वमा भारतले इतिहासमै नदेखेको आशा र जीवन्तता प्राप्त गरेको बताउनुभयो। यसअघि आज बिहान प्रधानमन्त्रीले प्रभास पाटनमा ऐतिहासिक सोमनाथ स्वाभिमान पर्वमा सहभागी भई भव्य शौर्य यात्राको नेतृत्व गर्नुभयो। सन् 1026मा महमुद गजनवीले सोमनाथ मन्दिरमा गरेको पहिलो आक्रमणको 1000 वर्ष पुगेको अवसरमा 108 घोडाहरूसहितको यो विशेष पदयात्रा आयोजना गरिएको थियो। विशाल जनसभालाई सम्बोधन गर्दै श्री मोदीले देशलाई विभाजन गर्न खोज्ने शक्तिहरू विरुद्ध एकजुट हुन आह्वान गर्नुभयो। उहाँले भन्नुभयो,
सोमनाथ हमें यह बताता है कि घृणा और कट्टरता में विनाश की विकृत ताकत हो सकती है, लेकिन आस्था में सृजन की शक्ति होती है। करोड़ों श्रद्धालुओं के लिए सोमनाथ आज भी आशा का अनंत नाद है। यह विश्वास का वह स्वर है जो टूटने के बाद भी उठने की प्रेरणा देता है। अगर 1000 साल पहले खंडित हुआ सोमनाथ मंदिर अपने पूरे वैभव के साथ फिर से खड़ा हो सकता है, तो हम
हाम्रो सभ्यताले अरूलाई परास्त गर्न नभई सन्तुलित जीवन जिउन सिकाउँछ। गजनवीदेखि औरंगजेबसम्मका आक्रमणकारीहरूले मन्दिर विनाश गरे तापनि सोमनाथ पटक पटक पुनर्निर्माण भई अडिग रह्यो। दिउँसो प्रधानमन्त्रीले 18,000 वर्गमिटरमा फैलिएको भाइब्रेन्ट गुजरात ट्रेड एक्जिबिसनको पनि उद्घाटन गर्नुभयो। यस प्रदर्शनीमा कृषि, रक्षा, लजिस्टिक र ऊर्जा क्षेत्रका 400 भन्दा बढी प्रदर्शकहरूले आफ्ना अत्याधुनिक क्षमताहरू प्रदर्शन गरिरहेका छन्। यसरी नै प्रधानमन्त्री नरेन्द्र मोदीले जैन सन्त श्रीमद् विजयरत्न सुन्दर सुरीश्वरजी महाराजको 500 पुस्तकको भिडियो सन्देशमार्फत विमोचन गर्नुभएको छ।
सम्बोधनका क्रममा प्रधानमन्त्रीले सन्त सुरेश्वरजीको ज्ञान उहाँको जीवनको सादगी र संयममा झल्किने बताउनुभयो। वर्तमान विश्वको द्वन्द्व समाधानका लागि प्रेमनो विश्व, विश्वनो प्रेम अर्थात् प्रेमको विश्व, विश्वको प्रेम मन्त्र आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। साथै प्रधानमन्त्रीले जल संरक्षण, स्वच्छता र एक पेड माँ के नाम सहितका नौ संकल्पहरू पालना गर्न सबैलाई आग्रह गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय मन्त्री अमित शाहले नरेन्द्र मोदी सरकारले भारतलाई एक आत्मविश्वासपूर्ण, महत्वाकांक्षी र आत्मनिर्भर राष्ट्रको रूपमा हेर्न चाहेको बताउनुभएको छ। तिरुवनन्तपुरममा आयोजित न्यू इन्डिया न्यू केरला सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यो लक्ष्य प्राप्तिका लागि प्रत्येक राज्यले आफ्नो पूर्ण क्षमताको पहिचान र विकास गर्नुपर्नेमा जोड दिनुभयो। गृहमन्त्रीले आयुर्वेद, सूचना प्रविधि, पर्यटन र खेलकुद जस्ता क्षेत्रमा केरलाले गरेको प्रदर्शनको प्रशंसा गर्नुभयो। यद्यपि उहाँले एलडीएफ र युडीएफ सरकारका कारण राज्यमा राजनीतिक गतिरोध उत्पन्न भएको टिप्पणी गर्दै यसलाई चिर्न भाजपा नेतृत्वको एनडीएको नयाँ नेतृत्व आवश्यक रहेको बताउनुभयो। सम्बोधनका क्रममा श्री शाहले सबरीमाला स्वर्ण चोरी प्रकरणको प्रसंग उठाउँदै यसको अनुसन्धान निष्पक्ष निकायलाई हस्तान्तरण गर्न माग गर्नुभयो। उहाँले दुवै राजनीतिक मोर्चा एलडीएफ र युडीएफले भ्रष्टाचारका मुद्दाहरूमा एक अर्कालाई संरक्षण गरिरहेको आरोप समेत लगाउनुभयो। श्री शाहले भाजपा विकसित केरला निर्माणका लागि क्रियाशील रहेको र सो लक्ष्य प्राप्तिका लागि राज्यमा भाजपा सरकार गठन गर्ने उद्देश्य राखेको बताउनुभयो। उहाँले भन्नुभयो,
मरीन पोल्यूशन से लेकर कोस्टल क्लीनलीनेस तथा सर्च एंड रेस्क्यू से लेकर मैरीटाइम लॉ इन्फोर्समेंट तक कोस्ट गार्ड की भूमिका मल्टी डायमेंशनल है। जब भी समुद्र में कोई संकट आता है, चाहे वह ऑयल स्पिलिंग का हो, किसी शिप में आग लगने का हो, या किसी का जीवन संकट में हो, या फिर कोई भी समस्या हो, कोस्ट गार्ड सबसे पहले रिस्पॉन्स देता है। यही कारण है कि आज हमारी कोस्ट गार्ड को देश ही नहीं बल्कि इंटरनेशनल कम्युनिटी में भी सम्मान की।
दार्जीलिङका भाजपा सांसद राजु विष्टले निर्वाचन आयोगले पश्चिम बंगालमा जारी मतदाता नामावलीको विशेष सघन परिमार्जन प्रक्रियामा चिया कमान र सिन्कोना बगानको रोजगार रेकर्डलाई प्रमाणीकरणका लागि प्रयोग गर्ने अनुमति दिएको जानकारी दिनुभएको छ। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै श्री विष्टले भन्नुभयो कि चिया र सिन्कोना बगानमा रोजगारीको रेकर्ड अब भविष्यमा अन्य सरकारी कामकाजका लागि पनि एक महत्वपूर्ण आधिकारिक दस्तावेज बन्नेछ। जम्मू कश्मीरका रजौरी र पुञ्च जिल्लालाई काश्मीरका उपत्यकाको सोपियासँग जोड्ने ऐतिहासिक मुगल रोड आजदेखि पुनः सञ्चालनमा आएको छ। खराब मौसम र भारी हिमपातका कारण यो सडक विगत 7 दिनदेखि अवरुद्ध थियो। इरानमा जारी सरकार विरोधी प्रदर्शनको आज 2 हप्ता पुगेको छ। मानव अधिकारवादी संस्थाहरूका अनुसार हिंसात्मक प्रदर्शनमा मृत्यु हुनेको संख्या 116 पुगेको छ भने 2600 भन्दा बढी पक्राउ परेका छन्। इरान सरकारले इन्टरनेट र फोन सेवा अवरुद्ध गरेको छ। दक्षिण पूर्वी अस्ट्रेलियामा जारी भीषण डढेलोका कारण एक व्यक्तिको मृत्यु भएको छ भने करिब 300 घर तथा भवनहरू पूर्ण रूपमा नष्ट भएका छन्। डढेलो नियन्त्रण बाहिर जाँदा जनजीवन निकै प्रभावित भएको छ। अधिकारीहरूका अनुसार विशेष गरी भिक्टोरिया राज्य र न्यू साउथ वेल्सका केही भागहरूमा फैलिएको यस डढेलोले हालसम्म करिब 3,50,000 हेक्टर जमिन जलिसकेको छ। यो क्षेत्रफल ग्रेटर लन्डनको आकारभन्दा झण्डै 2 गुणा बढी हो। डढेलोको गम्भीरतालाई ध्यानमा राख्दै भिक्टोरिया राज्यमा संकटकाल घोषणा गरिएको छ। त्यहाँ करिब 30 स्थानमा सक्रिय रहेका आगोका ज्वालाहरू निभाउन हजारौं अग्नि नियन्त्रकहरू र 70 भन्दा बढी विमानहरू परिचालन गरिएको छ। मेलबर्नको उत्तरमा पर्ने गोबुर गाउँमा एक व्यक्तिको अवशेष फेला परेको छ, यद्यपि मृतकको पहिचान हुन बाँकी छ। गुजरातको वडोदरामा जारी 3 दिवसीय खेलको श्रृङ्खलाको पहिलो खेलमा न्युजिल्यान्डले दिएको 301 रनको लक्ष्य पछ्याउने क्रममा आयोजक भारतले ताजा समाचार प्राप्त हुन्जेलसम्म 18 ओभरमा 1 विकेटको क्षतिमा 113 रन बनाएको छ। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको न्युजिल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 300 रनको चुनौतीपूर्ण योगफल तयार पारेको थियो। न्युजिल्यान्डका लागि डेरिल मिचेलले सर्वाधिक 84 रन बनाए भने हेनरी निकोल्सले 62 रनको योगदान दिए। श्रृङ्खलाको दोस्रो एक दिवसीय खेल जनवरी 14मा र तेस्रो तथा अन्तिम खेल जनवरी 18मा खेलिनेछ। मौसम विज्ञान विभागले आगामी 2 दिनसम्म दिल्ली, हरियाणा, चण्डीगढ, पन्जाब, बिहार, जम्मू कश्मीर, लद्दाख, उत्तर प्रदेश र उत्तराखण्डका केही क्षेत्रहरूमा बाक्लो कुहिरो लाग्ने सम्भावना रहेको साथै पश्चिम बंगालको हिमाली क्षेत्र र सिक्किममा पनि कुहिरो प्रभाव रहने जनाएको छ। अर्कोतर्फ दक्षिण भारतको तामिलनाडु, पुदुचेरी र कराईकलका केही भागहरूमा भोलिसम्म वर्षा र आँधीबेहरीको आशंका गरिएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट।
उपराष्ट्रपति सीपी राधाकृष्णनले पूर्व प्रधानमन्त्री लालबहादुर शास्त्रीको पुण्यतिथिको अवसरमा एन्क्लेभमा गर्नुभयो पुष्पगुच्छ अर्पण। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजकोटमा कच्छ र सौराष्ट्र क्षेत्रका लागि 2 दिने भाइब्रेन्ट गुजरात क्षेत्रीय सम्मेलनको गर्नुभयो उद्घाटन। मोदी सरकारले भारतलाई एक आत्मविश्वासपूर्ण, महत्वाकांक्षी र आत्मनिर्भर राष्ट्रको रूपमा हेर्न चाहेको केन्द्रीय गृहमन्त्री अमित शाहको भनाई। अनि गुजरातको वडोदरामा जारी तीन एक दिवसीय खेलको श्रृङ्खलाको पहिलो खेलमा न्युजिल्यान्डले भारतलाई दियो 301 रनको लक्ष्य। आकाशवाणीबाट समाचार पूरा भयो।